भोलि पर्सि मेरो सन्तानलाई जन्मिने बित्तिकै अकबरे खोर्सानी खुवाइदिने हो है भाइ।
अनि माथिल्लो जान्छ अनि बाई बाबा भन्छ।
अन्त नि भुइँको टिपेर खाइदियो भने ट्विन्स कपाल फ्यामिलीको इज्जत यहाँ थियो, यहाँ पुग्छ। ओ दही लभर
केही भयो त काइलाई? केही भयो साइड
छेर्यो, हग्यो, मुत्यो, के गर्यो?
दाइले लास्टै चिसो भयो भने बियर खानु भएको थियो, अनि काइको दुई खुवाइदिएको। काईहरूले त अति नै गरिसक्यो है। काईको मुख गनायो भने काबेले चाहिँ मारिन ड्याउ
ढ्याउ गर्दा बियर गनाउँछ भनेर कोक खुवाइदिएको यो मान्छेले, कोक गनाउँछ भनेर।
ड्याउ गर्दा अनि
Hello everyone, welcome back to my another vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी मामा भान्जा पनि एकदम सन्चो छौँ। हामी सबजना यसरी लावारिस पाराले ढलिरहेछौँ। खोइ बाबा यता हुनुहुन्छ हाम्रो बहिनी, डान्सर बहिनी, खतरनाक डान्स गर्छ अरे त तिमीले त, सबले तारिफ गरिरह तिम्रो डान्सको त।
नै गर्नु छोडेको। कहाँ छ मेरो डान्स?
ए सङ्कल हेर्नु भन्या भन्या गर्छ, डेन्जर नाच्छ बहिनीले भन्दा। ऊ हाम्रो डान्स पनि बोल्नलाई पुरै जोड जसरी भए पनि मैले बोल्नुपर्छ भ्लगमा भनेर आवाज निकालिरह। फेरि भनिदेऊ त, बोलिदेऊ, हुँ गर न, हुँ गरे नि हुन्छ। अबको जल्दो बल्दो भ्लगर युवा तियान श्रेष्ठ, तियान्सको नि एउटा आइडी खोलिदिनु पर्ला जस्तो छ है। कायन्स दाजुभाइ कम्पिटिसन गर्ने भोलि पर्सि भ्लग बनाउने कसको धेरै सब्सक्राइब हो? भाइले त दाइले त सुरु गरिसक्यो, मोबाइल चलाउन सिकिसक्यो, तिमी कहिले सिक्ने?
बाबाहरू त खतरा भ्लगर, अनि उनीहरू त भइहाल्छ।
हजुर बाबा खोइ, त्यो मेरो मोबाइलमा चार्ज छैन भाइ।
खोइ मैले कल गरेको थिएँ। हेलो भन न।
सो हाम्रो दियान्स बट ल तिमी पनि बोल न केही मामाको भ्लगमा यसो दुई चार शब्द देऊ त। मामाको भ्लगलाई सब्सक्राइब यसो गर, सब्सक्राइब गरिदिनु होला भन, नभन्ने? काइन्स भनिदेऊ त, मामाको भ्लगलाई सब्सक्राइब गरिदिनु होला भन। ओ भाइ के चलाएको तिमी?
ए बोल न त्यसलाई मोबाइल कसले दिएको? ए यो मामाहरूले बिगार्नु भयो कि यो
What do you mean मामाहरूले बिगार्नु भयो?
मोबाइल दिन्छन् कोही आइप्याड दिन्छन्।
मामाहरूले जस्तो सपार्ने कोही छ?
अनि भाइको खुट्टा टोकेको कुरा है यसले त। त चाहिँ के बाँदरै हो
तिमीलाई चाहिँ दुखेन भने भाइ? दाइको मामा दाइको पालो सक्यो, भाइको पालो।
ए यिनले काम पाउँछ कि यहाँ
महाराज धिराज यहाँ पाल्नु भएको छ, आसन ग्रहण गरिदिनु होला।
जागिरे
हजुर आसन ग्रहण गरिदिनु होला, थेचारिनु होला भने के छिटो बस ल। ताली ताली।
छिटो अलिक सानो।
महाराज हुकुम बक्सियोस्। के खाइसिन्छ, के खाइसिन्छ महाराज?
खेलनाहरू
प्रजाहरूलाई के खुवाइसिन्छ? सब भोकाइरह तिम्रा प्रजाहरू।
के साँच्चीकै राजावाला फिल आयो क्या छ र?
अर्डर। अनि हाम्रो यहाँ मन्त्री हुनुहुन्छ, यहाँ मन्त्री बोली नै नफुटे मन्त्री होइन मन्त्री साहब,
हुनेवाला मान्छे हो घरिघरि।
ए
खुसी छौ त हौ तिमी त। यो खुसी के को लागि हो तिम्रो?
खै यो मोबाइल पाएर खुसी भयो कि
हामी यत्तिकै खुसी हुन्छ भनिदेऊ, हामी यत्तिकै खुसी हुन्छ भनिदेऊ।
यो लो तुम्हारा सम्पत्ति।
पानी खान्थ्यो होला नि, आइया पानी खान्छौ? हामीलाई मोबाइल चाहिँदैन भनिदेऊ न, चाहिँदैन भनिदेऊ, मोबाइल चाहिँदैन भनिदेऊ, हामी यत्तिकै खुसी छौँ भनिदेऊ।
बोली त बुझायो क्या हो
दियान चाहिँ आज एकदमै भित्री आत्माबाटै खुसी छन्, के को लागि किन होला भन त सानो?
हेलो,
के भयो आज त्यस्तो?
यिनीहरूको चाहिँ मेमोरी नै मेमोरी छ हौ जिन्दगी जन्मिएदेखिको
म त
हो
मेमोरी
यहाँ रामदाईकोमा।
आफ्नो त जिन्दगीमा बच्चाको फोटो भने एउटा छ, त्यही पनि कस्तो छ कस्तो छ देखाउनै नमिल्ने छ।
दुई चारवटा छ होला यहाँ
आयो ओए मार्यो, डङ्का डङ हान्छ नि फेरि।
जन्मिएदेखिको सब छ है कुण्डली के।
काइन्स काइन्स आउ न।
हजुर।
त्यसको पाउलाई
भाइ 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 भाइको हात मत लगाओ, हात मत लगाओ भाइको भनिदियो, हात मत लगाओ भन। दियांशको अगाडि चाहिँ म कस्तो कालो देख्छु, हेर्नु सक्नुहुन्छ। तिम्रो र मेरो त छालै मिल्दैन यार,
छैन त्यहाँ त्यही दिदी बस्ने
यता त पुरै कालो आउँदो रहेछ नि त।
बस्ने अरे क्या।
भाइलाई जिस्काइदियो न, भाइलाई।
हजुर।
भाइलाई जिस्काइदियो न, भाइलाई जिस्काइदियो न,
यहाँ न, यहाँ न, भाइलाई हँसाउ त।
भाइलाई जिस्काइदियो न।
नन स्टप हाँसिदियो त छोरो तिमी त आज।
हात मुझे दे दो ठाकुर, यो हात मुझे दे दो।
आज चाहिँ हाम्रो दिव्या सिस्टरले यस्तो खतरनाक खाजा बनाउँछु भाइ, सधैँ तैँले बनाएर खुवाइस्, आज म तँलाई मेजमान दिन्छु, एकदम पाहुना जस्तै साथ संस्कार गर्छु भनेर बोलाएको छ होइन। हेरौँ के के बनाउनु भएको छ। यहाँ न हजुर, तिमी त्यहाँ कालो देख्यौ नि त। गाइज आज चाहिँ हामी दियांश र म छौँ, अनि हाम्रो दियांश भान्जोलाई चाहिँ एकदमै साथीको जरुरत भएर म चाहिँ साथी बनाइदिइरहेको छु होइन। होइन हो भन, हो हो, मामाबाट केही सिक्नु परेन तिमीले? अनि दिदीले चाहिँ खाजा बनाएर यतै ल्याउँछु, त्यतै बस म सरप्राइज ल्याउँछु भनिरहनु भएको। के सरप्राइज ल्याउनुहुन्छ हेर्दै गर्नु होला। पानी खान्छौ, पा खान्छौ? लु म खोलेर दिन्छु नि त तिमीलाई। तिम्रो मामा जिउँदै छ त यार, किन टेन्सन लिएर। ल म चाहिँ अब भोलि पर्सि फ्युचरमा बाउ बनेँ भने आमै नचाहिने खालको बाउ बन्न पनि सक्ने अवस्थामा पुगिसकेँ। कहाँ छ तिम्रो मुखमा त छ नि, आमै नचाहिने बाउ बन्न थालिसके, बाउ बन्न सक्ने भइसकेँ। देख्न सक्नुहुन्छ भान्जाहरूको स्याहार सुसार गर्दा गर्दै कतिखेर के गर्ने कतिखेर के नगर्ने, के दिने के नदिने सब थाहा भइसक्यो है। मामा डेन्जर भइसक्यो हेर, मामाको बिहे हुन मात्रै बाँकी छ अब। आजको pasta is very very pasta, special खाना, स्पेसल खाजा भनेकै हो
त्यो बाहिर एउटा चम्चा ल्याइदिए है बाहिर त्यहाँ। ए हो बा, खाजा के खाने के खाने।
कायन्स, मामाको लागि यही हो। यसो रोस्ट सोस्ट चिल्ली सिल्ली छोइला सोइला छैन? खै तिम्रो मम्मी? तिम्रो मम्मीले आज मलाई धोका दिए, मिठो खाजा खुवाउँछु भनेर पास्ता खुवाए। के हो स्पेसल खाजा भनेर?
करुणा आऊ। के भाइ,
स्पेसल खाजा भनेर यस्तो पास्ता दिने?
नास्तामा पास्ता त
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। म त रोस्ट सोस्ट बनाएर यसो ठुलै पार्टी दिन थालेँ क्या हो भनेर, दर पार्टी।
अब रोस्ट सोस्ट अब
भाइ तिमी के खान्छौ भन त? तिम्रो पनि भात खुवाइ त भइसक्यो त।
ला धेरै मोटाइसकिसक्यो भन्दा धेरै मोटा हुँदैन।
कसम पापै लाग्छ होला यार तपाईँलाई त।
यति बनाएर दिनु पनि ठुलो कुरा हो,
मैले त ठुलै केही आउँछ कि क्या हो, यस्तो मजाले इन्भाइट गर्नुभएको छ भनेर।
ठुलो जाँगर यति गर्न पनि ठुलो साहस चाहिन्छ नि।
साथीहरू जे पाउँछ त्यही ज्ञानी भएर खानुपर्छ भन्ने कुरोमा म विश्वास गरेर अब चाहिँ पास्ता तन्काउनतर्फतिर लागेँ। कस्तो छ? आफ्नो पकाएको आफैले तारिफ गर्न लाज लाग्दैन?
मिठो छ नि त,
मिठो छ?
खाएकै छैन होइन।
गफै गफमा हो भनिदियो यार।
मुख फेरि
तारिफ गर्ने
भाइलाई के दिने? भाइलाई ऊ तपाईँको छोरोलाई
खान्छु। आमा त्यो पानी पुहाएर त बिर्को खै बोतल निकालेको
डाइपर पनि चेन्ज गर्ने बेला भइसकेछ, यत्रो फुलिसक्यो यार।
डाइपर बिर्को खै त्यसको
उहीँ फाल्यो।
ए खाएर चिसो खानु हुँदैन थियो होला है, चिसो खाइदियो।
कस्तो छ कायु? कस्तो छ?
एकदम बेस्ट छ भन न।
ल है साथीहरू, हामी त खानु लाग्यौँ, तपाईँहरू पनि खानु, जाँगर चलाउनु अलि होइन, अल्छी गरेर हुन्छ त।
12 वर्षमा आज चाँगर त्यो पनि पास्ता, तर मिठो छ।
यतिको जाँगर त चलाउनु।
टुपिएम सिपिएम मिसाएर बवाल बनाउनु भएको छ, त्यसको लागि मोरी मुरी धन्यवाद। तिमी चाहिँ के वाँ वाँ गरेर उसलाई पनि खुवाइदिनु होला नि त।
मलाई पनि भनिदियो होला क्या।
ल काइन्स, ल खाइदियो पिरोवाला, भाल्लै फरेर खाइदियो खाइदियो, खाऊ खाऊ भने न्यु खोज्या छिटो खाऊ।
म आफै खान्छु भन्नु न। बिचरा यसको बाउलाई त ठुलो छ त हो।
ए झरेछ। पिरो सिरो खुवाउनु पर्छ कि, अनि बाठो हुन्छ। भोलि पर्सि मेरो सन्तानलाई जन्मिने बित्तिकै अकबरे खोर्सानी खुवाइदिने हो है भाइ।
ए माथिबाट जान्छ अनि बाई बाबा भन्छ। म गयो, तपाईँ चाहिँ खाइरहनु भन्नु।
एकचोटि एउटा बच्चा यति खोर्सानी हालेछ कि अनुहार थोरै रातो होइन यत्रो बच्चामा डल्ले खोर्सानी हालेछ मजाले।
खुवाउनु हुँदैन नि।
खुवाउनु हुँदैन भने खुवाएको मान्छे काम लाग्छ, खुवाएको बच्चा काम लाग्छ भने थाहा छैन। सङ्कल्प भनेको थियो दाइले, खुवाएकै छोरा काम लाग्छ, देऊ न देऊ। बल्ल बल्ल
प्लेटमा क्या साथीहरू
ए दसैँ आउन लाग्यो, बल्ल बल्ल भनेको प्रतीक्षाको घडी टुट गयो।
छिटो यो पालि त कति छिटो दसैँ आएको यार।
कति हो आज? कति भयो?
6 गते भइसक्यो।
6 गते होइन, 6 गते आज।
अनि के त
ल यो 6 गते भइसकेको छ नि साथीहरू, के गर्नु
यसपालि त मलाई दिदीहरूले सपिङ गर्दै दिन्छु भने एक एक झोला
यसपालि त बरु भाइले चाहिँ दिदीहरूलाई गरिदियो भने आशीर्वाद लाग्छ अरे भन्थ्यो।
कसले के किनिदिने, एउटा खतरनाक जुत्ता गिफ्ट गरिदिनु न यार। गिफ्ट पनि माग्नु पर्ने हुन्छ यार, छ्या कहिलेकाहीँ त सरप्राइज दिनु नि यार, यसो हो होइन। खै सरप्राइज भन्ने चिजै छैन हौ यो जिन्दगीमा त यार, कसैले दिँदैन।
हो त, मेरो जिन्दगी पनि छैन यार, के गर्नु
एउटा यसो सरप्राइज गरेर दिनु त,
भन्यो भने कसरी माग्छ होला है?
साँच्चीको सरप्राइज अहिलेसम्म कसैले देखाएन यार मलाई त।
सरप्राइज होइन सक मात्रै दिन्छ,
सपना मात्रै देखेँ।
सक हानिदिन्छ यार, झट्का दिने काम मात्रै गर्छ। सरप्राइज यसो कहिलेकाहीँ
एकदम खुसीवाला सरप्राइज कसैले देखाएन अहिलेसम्म।
माथितिर जा
यो क्यामेराले तपाईँलाई हेरिरहेको खान सरप्राइज दिन्छ कि भनेर।
मसँग त खुट्टा कौडो छैन हेर भाइ, के गर्नु। भोलि पर्सि म विदेश जान्छु अनि सरप्राइजै सरप्राइज दिन्छु अनि
दुईवटा किडनी होला, एउटा किडनी बेच्नु नि यार, के काम दुई दुईवटा।
विदेशबाट के रुखबाट टिप्दैछु क्या।
भए पनि त ल यसको लागि भनेर साँचेर राखेको छु नि त।
एउटा केटीले कसलाई आइफोन चाहियो म यहाँ रुखबाट टिप्दैछु है पैसा भन्दै टिप्यो भनेर।
ए अँ
ल तपाईँ मलाई सरप्राइज दिनु, म तपाईँलाई दिन्छु। ल एक हात से लेन एक हात से then.
ल Okay done.
अब प्राइस कति एभरेजमा कतिको दिनु, अब हिसाब किताब त उति उति नै गर्नु पऱ्यो हेर। फेरि मैले महँगो देला, उसले फेरि चप्पल देला, मैले जुत्ता किन्देला, मलाई चप्पल किनिदियो भने त तनाव भइहाल्यो नि।
कस्तो कुरा गर्छ यार, सरप्राइज भन्ने चिज सस्तो भए पनि महँगो भए पनि त्यो सरप्राइज र के
मनपर्ने सरप्राइज हुनु पऱ्यो नि त त्यो।
अनि सरप्राइज भनेर सक दियो भने त फेरि
सुनाएर दियो भने त होइन, त्यो त झन् राम्रो
ए यार मेरो छोराले पनि पचेन यो कुरा चाहिँ।
मैले चाहिँ तपाईँलाई अनि पुरै महँगो महँगो 5-10 हजारको ल्याएर दिउँला, तपाईँले चाहिँ 500-600को देला नि।
तर त्यस्तो महँगो दिनुहोस् भाइ, मलाई पुरा विश्वास छ।
बरु मेरै लुगा भए पनि प्याक गरेर दिने यार, दिएको जस्तो त हुन्छ।
भयो यार भयो, बरु म दिन्न, त्यो पनि नदिनु बरु। बात खतम।
देख्न सक्नुहुन्छ यस्तो लोभी मान्छे पनि अझैसम्म यो संसारमा रहेछन् यार। दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो यार। म नि दिन्न त नि नदिए रे। के किनिदिउँ भने भए अहिले लिस्ट आउँथ्यो होला, यो यो किनिदियो भनेर।
के भन्छ
भन्दिनँ यार, म त अनुहार दुःख दिनु।
म लोभी होइन भन्नु न, लोभी होइन भन्नु न, लोभी होइन भन्नु न।
वाउ हेर्नु कस्तो डेन्जर, मैले कस्तो मजाले समातेँ। एउटा भात समाउनु सकेन, मैले बच्चा समातेँ।
छोराहरूको लाइभ एक्सिडेन्ट भयो साथीहरू।
पाप बोल्दाखेरि यस्तै हुन्छ, मैले ध्यान दिइरहेको थिएँ नि, सिँगान लाग्यो। यो पुछिदिनु त यार, पुछिदिनु हौ,
आमा सानी सानी कस्तो मिठो मानेर खाइरहेको थिएँ मैले, हेर गाइस।
बेबी
के हुन्छ त त्यो।
कस्तो मिठो पनि भइरहेको रहेछ। छैन
अँ
लौ न खानु, अलिकति हालिदिन्छ, फेरि फेरि अर्को बनाइदिनु पर्छ भनेर खा भनेर क्या।
छोकी होइन, खा भयो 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 होइन भयो भयो खाऊ होइन।
मनी खान्न तैँले नखा भन्छ अहिले।
र छोरा मैले कस्तो मिठो मानेर खाइरहेको थिएँ र के गर्नु होला।
के हाम पाले त हौ तिमी चाहिँ फेरि बाबा सर्लक्क
ऊ अर्को आयो फेरि भाग खोज्नलाई।
उसमा
उहाँ
ए तिमीले सुसु गरेको ठाउँ होला यो।
होइन, उतापट्टि।
होइन अस्ति सब पुसेर उ गरेर नि त के हाम फालिरहेको र छोरा खाऊ।
मैले समातिरहेको थिएँ त यस्तो खाले। काटेँ।
चोटपटक लाग्न पाएन।
आमाको मन भनेर भागे त फाल्नु पर्थेन नि त हौ।
आमा नभ्यागेको भए मान्छेहरूले
होइन खै मेरो छोरा घाइते भइसक्यो
मैले यसरी समातिरहेको थिएँ ल।
यार।
नसमात होइन, मैले नसमाते त्यस्तो यस्तो हुन्थ्यो ल। आमाको मन जस्तो दुनियाँ कसैको हुँदैन।
यस्तो भएको छ, यस्तो
टाउको चाहिँ ठोकिँदैन थियो, जे होस् जिउ चाहिँ झर्थ्यो, तर नसमातेर भयो।
सही सलामत छ, त्यसैमा खुसी हामी।
टाउको ठोकिँदैन।
यत्रो हातको बलिदान दिएर समातिरहेको छ यस्तरी।
खानाको बलि नदिनु।
ऊ अब उसको खानाको बलिदान त यत्तिकै गयो खेर।
यसले होइन यस्तो पिरो खाइरहेको हेर्नु त। खा, अलिअलि खानुपर्छ, दिमाग तेजिलो हुन्छ, पेट सफा हुन्छ।
यो भुइँको टिपेर खान नदिनु न यार, बानी नै बस्छ कि,
के हुन्छ अरे?
बानी नै बस्छ भने कि। अन्त नि भुइँको टिपेर खाइदियो भने ट्विन्स कपाल फ्यामिलीको इज्जत यहाँ थियो, यहाँ पुग्छ। ए कहाँ से क्या हो गयो ए, होइन?
उसलाई झन् पिरो नहाली बनाइदिएको, उता खानु गयो।
उसले खानै खोज्छ त्यस्तो त्यस्तो दिनु न, के हुन्छ त?
अलिअलि खाओस् न।
धेरै पिरो हुँदैन कि
अँ धेरै
धेरै त कहाँ देखा अहिलेसम्म बिचराले पिरो कस्तो हुन्छ नि थाहा छैन होला, होइन भाइ? ओ भाइ,
अँ खाऊ न तिमी।
पिरो कस्तो हुन्छ?
बिचरा त्यस्तो खल्लो कसरी खाओस् त?
पिरो स्वाद आउँछ।
हल्का चाहिँ गरिदिनु पर्थ्यो हो।
कस्तो लाग्यो? मुटुमा चसक्क भयो कि भएन छोरो झार्दाखेरि? ल साथीहरू, हाम्रो चेत भ्लगमा आज एक अबला नारी आउनु भएको छ, उहाँको गुनासो सुनिदिउँ होला।
दिव्या त रुन थाल्यो ला साथीहरू, दिव्या रोयो।
यस्तो हो कि साथीहरू, आफू आमा भएपछि थाहा हुन्छ, तँ नि आमा भएपछि थाहा हुन्छ।
म आमा हुँदिनँ, म बाउ हुन्छु। क्या कुरा करता है यार।
ए माया भनेको के हो भन्ने कुरा चाहिँ जब म आमा भएँ तब थाहा पाएँ, होइन छोरा?
ओहो,
अँ भनिरहेको छ बिचरा।
के मुटुले के ठाउँ छोडेर किडनी बाटो पुग्यो क्या?
थाहा चाहिँ छैन
होइन त्यो सब अलिकति लड्यो, अलिकति केही भयो, अलिकति केही भयो भने चाहिँ होइन कति गाह्रो हुन्छ आमालाई, सास फेर्न पनि गाह्रो हुन्छ। यो फिल त काव्यलाई सोध यो क्वेसन त।
अहिलेसम्म सास नफेरिकन बाँचिरह अहिलेसम्म
अहिले हाँस्नु आउँछ,
कस्तो फिल हुन्छ?
म त यहाँ
उसलाई एकदम गाह्रो फिल हुन्छ बिचरा। आफू नखाई नखाई पनि छोराको लागि बलिदान दिने आमा, महान आमा उहाँ हुन्छ।
उहाँको त वर्ल्ड रेकर्ड हुन्छ अहिले फेरि,
आँसु आउँछ।
विश्व प्रसिद्ध आमा मदर टेरिसा कि के अरे एउटा प्रसिद्ध आमा छन्।
इमोसनल भइहाल्यो के गर्नु। आफै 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 आफै
सो देख्न सक्नुहुन्छ भान्जाले एक गुल्टी हानेको, दिदीको मुटुले ठाउँ छोड्यो रे।
जाने हो, जाने हो।
हो त बिचरा के गर्नु, गाह्रो छ।
बस्यौ नि तिमी यहीँ त्यहीँ कुटुङ गरेर बस्यौ।
आमाको मन जस्तो चाहिँ कसैको पनि हुँदैन साथीहरू, के गर्नु। तपाईँहरू पनि आमा भएपछि थाहा हुन्छ यस्तो कुरा है। अब अहिले भन्यो भने कस्तो हाँसो लाग्छ
सेन्टिमेन्टलै डाइनिङ
भन्यो भने के भन्यो होला है, बाउलाई यस्तो भन्यो
खान जान्छु
अब मेरो छोरा भनेर गुवा गएर रुइदिया भए पो हो।
होला,
ल आमाको मन भन्नु त अनि
केही भएन नि त,
अबि
के गर्नु यस्तै छ।
छोरा अलिकति खाओस्,
आमामा आज कहाँबाट ड्यु दियो होला?
अलिकति दिएको बिचरा यति थियो, कस्तो चुसेर खायो भन्ने माया लाग्यो।
Oh my god, oh my god,
हिजोको घटना भन्दै त काव्य भाइ,
ए सानो
के भयो हिजो घटना?
हिजो यस्तो चिसो हावा थियो, काव्य यस्तो काममा कि मलाई त कस्तो माया लगाएर छ्या बिचरा। फेरि मैले ओढ्ने ओढाइदिएको नउडा
त्यो मलाई लागिरहेको थियो कि
गाई सगरमाथामा गएको हिजो।
सगरमाथा देख्ने ठाउँमा चाहिँ
मैले झन् पेइङ पेइङ गरेर ज्याकेट पठाए एउटा हालिदिएर कति काम लाग्यो।
के गरे अरे?
धन्न रात हुन त आमाको माया भनेर कति भन्छ काव्य दिदीले भन्दो होला होइन। काव्यले आमाको माया भएर होइन बिचरा ए तिनीहरूलाई त्यस्तो हिउँ उहाँ चन्द्रगिरी हिल्समा त उहाँ कस्तो चिसो हुन्छ नि त। अनि म चाहिँ नलगेको लानु नमाने कति लुगा लानु यहाँ कस्तो गर्मी भइरहेको थियो नि त।
जे भए पनि त्यहाँ चिसो हुन्छ कि
काव्यले चाहिँ जबरजस्ती कायले एउटा टी सर्ट दियासलाई एउटा ज्याकेट हालेको थिएँ है। ए पर्दैन भनेर त म त नलिकन हिँडेको थिएँ। पछि कसले हो सुता भाउजूले पो
जबरजस्ती पठाइदिएको।
मैले हाफ ज्याकेट ल्याउनु भनेको थिएँ, अर्कै ज्याकेट बोकेर गएछु।
सुता
यसलाई पनि हाफ ज्याकेट पठाइदिनु भनेको मोरै माने होइन।
फेरि अनि त्यहीसम्म त हो नि आउनु र फेरि घाँडो भइगयो त्यही लुगा कहाँ राख्नु कहाँ राख्नु भयो।
गाह्रो भयो नि त्यहाँ एकछिन पनि त चिसो लाग्थ्यो।
त्यस्तो चिसो चाहिँ भएको थिएन ल त्यस्तो बच्चालाई।
एकछिन चाहिँ एकछिन ममा बेला मात्रै चिसो भयो, अन्त त हामी खेल्ने ठाउँमा पनि घाम चर्को लागिरहेको थियो,
खै मैले बोकेर लिएर हिँडिरहेको थिएँ ब्यागमा, त्यसरी खुल्लै छोडेको थिएन।
चर्को घाम लागिरहेको थियो मस्त। उता आउने माथि कस्तो थर्र काम थियो। ममा खाने बेला चाहिँ पुरा यसरी खाइरहेको थियो। तातो त मोमो 5-6वटा खाएको, 6वटा कि 7वटा खायो। अनि त्यसपछि एउटा दही खायो कतिवटा जति।
त्यो चिसोमा पनि दही दियो तिमीहरूले।
केही भयो त काइलाई, केही भयो साइड
अब ऊ दही लभर छेर्यो, हग्यो, मुत्यो, के गर्यो के गर्यो के गर्यो तिमीले? सिँगान त अस्ति नै थियो
धुने कपडा छैन के हुन्छ त?
ऊ मामाको हो त्यो जुठो खानु।
यार। जुठो खानुपर्छ, माया पर्छ। खोइ अलि थाप न, थाप न राम्ररी।
भाइ भयो धेरै नदी चिसो छ है, चिसो खोकी लागिरहेर
त्यो चाहिँ कुरै बन्द।
ल
यसलाई खोकी लागिरहेको कि मैले अलिकति अघि माया गरेर पो दिएको त।
जुठोले पाया होइन, डक्टरले
ल भयो
मुखभरि घ।
चाहिँ रोग सर्छ भन्दो रहेछ।
के हुन्छ अरे
डक्टरले चाहिँ रोग सर्छ भन्दो रहेछ क्या।
जुठो खायो भने?
अँ
सरे नि सरस, मामा के नै रोक्छ र, मामा एकदम हेल्दी हो।
रोगै नभए पनि सर्छ भन्ने।
यस्तो सुगारी मामा पाउन त भान्जा यता हेर त, यहाँ सिरिरिरी पिरिरिरी लेखा हुनुपर्छ। बात करता है।
रुगा लागिसक्यो भन न तपाईँ।
पिरो हो छोरो। छोरा खाँदै त्यो खाँदै गरेर चाहिँ अलिक थोरै दिएन।
के
तर चिसो छैन हौ कापी, के हात कि त्यस्तो चिसो कहाँ छ त?
थोरै थोरै
अँ भने खाऊ खाऊ ल, कुन दिन म बियरै खुवाइदिन्छु भने।
खोकी लागिरहेको थियो भयो।
भयो छोड्दै।
यस्तो अगाडि देखाएर दिँदाखेरि ड्यु दिँदा पनि उहाँ भयो भयो भने कुन दिन लुकाइ लुकाइ बियर र हुस्की खुवाइदिन्छ अनि।
भाइले हिजो दिएको क्लाइन्टलाई भयो भने कराउँछ त्यसलाई।
के पा होइन, यो ड्यु भन अनि दिन्छु, ड्यु भन।
मलाई लागिरहेको थियो कि म गएन भने यिनीहरूले के के गर्ने हो गर्ने हो भनेर सोचिरहेको थिएँ
खाएको छैन।
मैले त बाटोभरि आज त जे जे खान्छ जे जे
म।
अनि काहीँ तिमी के खाने भने नि उरे अनि ललिपप पनि दियो।
औँला देखाउँछ त्यही त्यही दिन्छु भनेर सोचेको थिएँ।
अनि त्यसपछि अनि के हो के भन्छ त्यसलाई,
चिप्स सिप्स सब दिएर चाहिँ
चिप्स पनि दियो क्या अरे।
चिप्स त यहाँ उता धुम्बराई चोकमा रोकेर चिप्सहरू किनेर ल्यायो।
चिप्स बिस्कुट अहिलेदेखि त्यस्तो बच्चाहरूलाई खुवाउनु हुँदैन कि बानी बिग्रिन्छ कस्तो होला है।
अनि त्यसपछिबाट अर्को के के थियो, बियर फ्रुटी पनि दियो।
त्यही फ्रुटी के फ्रुटी दुईवटा कि तिनवटा खायो फ्रुटी त। आमामा बिचरा प्यास प्याक प्याक भएर रहेछ। अनि न पानी लग्यो न के लग्यो, पानी पठाइदिनु पर्छ नि एउटा यार।
पानी सम्झिरहेको थिएँ होइन, त्यो मिनरल वाटरहरू दिए भने खाइहाल्थ्यो त।
मिनरल वाटर पनि फ्रिजको खाने रे सबजना गर्ने भयो भने।
अनि त्यहाँ पानी पनि कस्तो चिसो पानी थियो होइन भाइ, तातो पानी थियो भने तातै रहेछ फेरि।
अँ
चिसो पानी पनि घरघर खायो।
अहिले आँखा
ला आज चाहिँ केही भयो भने मारी कापेरीहरू मुटु ढुटु भनेर आफूलाई चाहिँ। अनि त्यो मान्छे त्यस्तो चिसो पानी चाहिँ आइस हालिदिउँ र के तँलाई हाल्छु।
आइस रे तँलाई चाहिँ भित्र हालिदिन्छु बोतलभित्र भन्ने।
ए आइस हालिदिउँ दिइराखेँ भगवान्।
फ्रुटी चाहिँ कस्तो मिठो मारेर खायो, तिनवटा खाएको अरे होइन।
खायो तिन चारवटा
त्यस्तो नद्याउ है, त्यस्तो त्यस्तो खुवाउनु हुँदैन कि बच्चाहरूलाई कस्तो हो साथीहरू घरमा पनि म यति कराउँछु होइन बच्चाहरूलाई, बच्चैदेखि बानी नबिगारौँ, सकेसम्म 2-3 वर्ष चाहिँ घरकै खानेकुराहरू मात्रै खुवाउँ भनेको के गर्नु।
खायो त।
ओ भाइ,
ले हामी जाने बेलामा लेस कुरकुरे फ्रुटी चिसोहरू बोकेर आएको थियो यति धेरै।
ओ चोर, ओ चोर माइला।
तर रमाइलो भयो भाइ, रमाइलो भयो।
अँ
लेस कुरकुरे अनि त्यो के भन्छ कति धेरै खाजा खुर्कुरी सामानहरू बोकेर खाँदै खाँदै गयो नि।
हामी त्यही धुम्बराई चोकबाटै किनेर लिएर गयो खाँदै खाँदै गएको।
भगवान् यो कुरा त म कहिले भुल्न सक्दिनँ। यति रमाइलो, यति इन्जोय गरेँ।
कायसले त्यो अर्को कुरकुरे चाहिँ अलिक धेरै नै पिरो थियो, त्यही भएर खाएन नि त्यो करेन्ट कुरकुरे, एक दुईवटा मात्रै खायो होला।
लेस चाहिँ दुइटा जति खायो, लेस दुई प्याकेट त सिधायो चुल्लुमै।
लेज चाहिँ धेरै खायो कि। अब मेरो छोरालाई भोकै नराख, खाना दे खाना दे रे, खाना दिँदा पनि ऊ पुरै झोक्राएर बस्छ यार।
खै कुचुर कुचुर खाएको आयो त्यो।
त्यस्तो त्यस्तो दिनु हुँदैन नि
के दिनु त, बाटोमा के पाउँछ त अब चट।
कोक पनि के थोरै कोक पनि एक दुई घोट खाएँ, कोक पनि खाएँ, कस्तो मिठो मानि मानि खाइरहेको थिएँ।
पछि चाहिँ अनि हामीले फ्रुटी किन्थ्यो, सुरुमा त कोकै खाइरहेको थियो नि।
पछि फ्रुटी किन्दा तिन
घर आउँदाखेरि ढ्याउ गर्दा कोक कोक गनाएन।
एउटा किनेर भने
हजुर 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 के हो?
दही खायो, आइसक्रिम पनि किनिदिनु भन्दै थियो अझ भाइले।
अँ आइसक्रिम पनि देखाइरहेको थियो, मामा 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 आइसक्रिम आइसक्रिम भनेर देखाइरहेको थियो।
अहिले आइसक्रिम चिन्ने बेला भएन।
होइन अरू बच्चाहरूले खाइरहेको थियो नि त, अनि झगडा गरिरहेको थियो बिचरा के।
ए आमा हामीले जेरी पनि खाएको छ, चेरी पनि खायो, एउटा सिँगे खायो, कस्तो मिठो थियो है भाइ जेरी पनि।
अनि अँ जब एउटा आइसक्रिम पनि दिन नसक्ने जस्तो अर्को बच्चाले खाएको हेरेर बस्छ नि, माया लाग्दैन त होइन?
खै
हो भन न। ऊ
हिजो तर उठ्याएको थिएँ गुल्ले त्यो कोदे दाइहरू पनि उठ्याएको थिएँ, सुटकेसबाट चक्लेट झिकेर त्यो कोदे बिहान
दाइले त्यो ऊ आफैले झिकेर खाएको एक झोला जे मलाई पनि बाँडिरहेको थियो।
यस्तो जङ्क फुडै मात्रै खाएँ मेरो छोराले चाहिँ।
केही दिशामा केही प्रब्लम त आएन नि, सकुशल भयो नि ल्यान्डिङ। यार बात गर्छ यार, खाएको खाएको अरे।
दाइको स्वास्थ्यमा प्रब्लम आउँछ नि त।
दियान्सलाई हेर्न, दियान्सलाई हेर्न भाइ, दियान्सलाई हेर्न।
केही तिम्रो दाइको केही चेन्ज देख्यौ? देखेनौ नि भाइ।
स्वास्थ्यमा अहिले कहाँ चेन्ज देख्छ, भोलि पर्सि पो देख्छ त।
ल कब्जियत सब्जियत अहिले पो हुने हो त नि।
अब चिसो हेर न, त्यो पिरो हात त मुखमा गरिदिएको त्यसलाई।
मैले आइसक्रिम पनि दिउँ दिउँ भनेको दिव्यादीले मान्दै मानेन। के हुन्छ त एकचोटि खाँदा?
मलाई त कस्तो ढुकढुक ढुकढुक भएरै यिनीहरूले के गर्ने हो, एक्लै लहर लहर दौडा दौडा गर्छ, छोडिदिएर भात त लडेर नाक फुटाएर
एकचोटि त हराइरहेको है,
एकचोटि त हराएको काई
तपाईँले गाली गर्छ भनेर नभने हामी सब गुरुङ त्यो भिडियो बनाउँदै बनाउँदै बाहिर निस्क्यो होइन।
त्यो त तलतिर त्यो के भन्छ कुरे कि के अरे त्यो इन्डियन पाकिस्तानी के भन्छ तिनीहरूले।
सँग म त्यही हो।
ल तिनीहरूसँग
ए कसले बिहान पनि खोसेर बोक्यो भने सुनेको थियो।
ए अँ कस्तो कस्तो मान्छेहरू चाहिँ होइन अब नतोकौँ होइन। अन्त जस एक्सक्युज मी म एकछिन बोक्छु।
यार कसरी उनीहरूको बच्चा जसरी खोसेर लगाए।
होइन म त हाम्रो भिडियो हेर्थ्यो चिनेर होला।
आमामा मुद्दा हालिदिन्छु तँलाई पख भन्नु पर्थ्यो नि।
पछि त झनक्क रिस उठेर पो आएको थियो भन्छु भने।
त्यति बेला चाहिँ केही नभए पछि झन् रिस
हामी त टुवा परिरहेको ल, एक्कासी सुई सुई आएर खोसिरहेको आफ्नो बच्चा खोसे जसरी
होइन, म त नेपाली नि भन्ठाने नि त। अनि
नेपाली नै भयो भने अर्काको बच्चा त्यसरी खोज्नु पाउँछ।
होइन, म त अब हाम्रो भिडियो हेरेर दिइहाल्छु भनेर बोलाए जस्तो लाग्यो कि। अनि म त बाबु गरेर कहाँबाट हाँस्दै आएको क्या। म त ल
दौडेर आएर खोस्यो क्या, कसरी के त्यसरी स्वाट्टै ताने क्या, नमागिकन है।
त्यो
अझ त
म त बाहिर निस्किन्थ्यो होला मुटु।
होइन, फोटो खिच्यो। अनि म त के भन्यो के भन्यो, एकछिन त टुवा भयो। म त अब हाम्रो भिडियो हेरेर माया गरेर होला भन्छ।
कायन्सलाई पनि अर्को मान्छे बुढो मान्छेहरूले लगेर फोटो खिचिरहेको रहेछ।
कस्तो एक्कासी अर्काको बच्चा बोकेर
खै अनि काइलाई पनि फोटो खिचिरहेको थियो। काइले त्यो ऊ
तपाईँले त रिसाउँछ भनेर नभनेको, हामी केबल कारबाट निस्किरहेको थियो होइन, छैन कायन्स, खोज्दा खोज्दा दास्ती पछि त त्यो बुढो मान्छेहरूले पो बोकेर फोटो खिचिरहेको रहेछ।
कति कुराहरू छ फोटो खिचिरहेको रहेछ। म त कहाँ गयो काइन्छ।
हो कि होइन भन त, हो कि होइन?
एक्लै कम भनेर त्योहरू नलगाऊ भने कति एक्लै लन्टङ लन्टङ दौडा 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 गर्छ त्योहरू नलगाऊ।
मुटु के भइसक्यो, हिजो भनेको भए तर्सिनु हुने रहेछ।
मुटु पाँच साथीहरू होइन, अब कतिपय कुराहरू चाहिँ मनमै गुन्साएर राख्नुपर्ने हुन्छ नि त।
आमा मलाई त कस्तो भयो।
अनि अब कतिपय कुराहरू चाहिँ के हुन्छ नि, हामी बोल्न चाहँदा चाहँदै पनि सकिँदैनौँ कि सक्दैनौँ, ताजा ताजै बोल्न सक्दैनौँ, बासी भए चाहिँ बोलिरहेको छौँ होइन। अरू अर्को कुरा के भन्न,
अँ
यसले भएन तिमीहरूले के के गरिसक्यो म इमेजिन गरिसकेको छु। छैन यिनीहरूलाई भरमा त अब छोड्नु हुँदैन रहेछ साथीहरू। म त टेन्सन भयो।
अब भन्नु
अर्को कुरा भाइ
ला झन्डै गिलासमा
केही भएको छैन बेबी, केही भएको छैन बाबा, केही भएको छैन।
फेरि हेर
दो बार दो बुट मसेकी पिला।
आमाको माया हाँसिरहेको छोरा होइन।
आमाको मन हेर्नु, छोरा यता रुइरहेको यता भए हाँसिरहेको।
बाबा
तिमीहरूले मलाई हेर्न सक्दैन यत्रो भएर भन्नु।
हिजो मेरो छोरालाई जे पायो त्यो खुवाथिस्, खुचिम पऱ्यो भनेर होला। अर्को कुरा के भन्नु लागेको थियो?
ए अर्को कुरा होस्, त्यो भन्दिनँ फेरि मुटु बाहिर आएर भित्र जान्छ फेरि। होस् म भन्दिनँ।
के होला है यिनीहरू
ए त्यस्तैबाट त सिक्छ नि बच्चाले नयाँ ठाउँ गएपछि।
खै
सिक्छ भने बिचरा 2 वर्ष पनि पुगेको छैन नि तिनीहरू।
अहिले त हो नि सिक्ने बेला, अहिले त्यहाँ हेर्नु त त्यो अहिले हरेक चिज तपाईँले जे गर्यो त्यही गर्न सिक्छ। अहिले त हो नि सिकाउने बेला।
बिस्कुट फाट्नु सिक्यो है।
दाइले लास्टै चिसो भएर बियर खानु भएको थियो, अनि काइ दुई खुवाइदिएको।
अँ
यिनीहरूले त अति नै गरिसक्यो है।
सुन्दा
बिचरा कामिरहेको थियो त, अनि त अहिले त मलाई नि जाडो भयो मैले खान्छु रे, अनि उसलाई पनि सुरुप्प पार्यो।
चखाइदिएको होइन त।
हामीले दियो होइन, दाइले दियो।
दाइलाई भन, म त दाइ देखेर
आज हिजोको कुरा नै
नभने नभन भनिरहेको थियो, हामी त भन्दैछ त नि।
अब मैले भाइलाई यो कुरा चाहिँ नभने,
अहिले यति इन्जोय भइरहेको थियो, हिजो कति इन्जोय भएको थियो।
सङ्गीत भाइलाई चाहिँ नभन्न, फेरि चित्त दुखाउनु भने।
उसले त के उसले चित्त दुखाउँदैन र मैले हो मात्रै हो।
ए यता भक्कु भक्कु ल मेरो त थालै रित्याइदिएछ मौकामा चौका हानेर।
ए कान्छी नखाएको? ए खाऊ न त बिचरा,
खाने एकछिन
सेलाएपछि त मिठो हुन्न नि, खाउ न।
तातो तातो मिठो हुन्छ त, खाऊ।
यही नै हो, यति नै
अनि
ए त्यसो भए एकछिन
हो।
अब अरू चाहिँ के थियो बाँकी?
एकछिन
अब डार्लिङ
रुन लागिसक्यो यार आमाको मन।
रिस उठेर आयो नि। मैले इमेजिन त गरिरहेको थिएँ यिनीहरूले अब के के मात्रै खुवाउनु मेरो छोरालाई, केही खुवाएर पनि पठाउनु पाएन भनेर सोचिरहेको थिएँ।
हजुर
बुबु खान्छौ डार्लिङ?
कम खुसी भएर आयो घर आउँदाखेरि, अलि हल्लिएको जस्तो जस्तो त भएको थिएन नि।
होइन, म त अनि लाभ काईको मुख गनायो भने काबुल चाहिँ मारी ल ड्याउ
ढ्याउ गर्दा बियर गराउँछ भनेर कोक खुवाइदिएको यो मान्छेले, कोक गनाउँछ भनेर।
ड्याउ गर्दा
आउँदाखेरि बाटोमा ट्याक्सीमा
खुवाउने मान्छेहरू पनि सिक्ने बित्तिकै हुनुहुँदो रहेछ।
यत्रो बिचरा नाबालक न बोल्न सक्छ न नाइ भन्न सक्छ।
तर काव्य यसमा चाहिँ मेरो केही गल्ती छैन, म पनि किनभने आमा हो नि त, आमा
विवश थिएँ भन न, म विवश थिएँ।
होइन कस्तो मलाई त केही कुरा थाहा पनि थिएन।
दिमाग पुरै पुरै खुवाउनु भएको रहेछ।
अनि पुरा बियर गराउँछ भनेर कोक खुवाइदिने यार, एउटा हुन्छ नि यार बिचरा बच्चा यार।
कायो
यिनीहरूले त बिगार्ने रहेछ यार।
त्यही भएर त आउँदाखेरि सुत्या सुत्या गरेर जाँदाखेरि झगडा गरेको थियो, अनि सुतुस भनेर बियर खुवाइदिएको।
त यिनीहरूले के के गर्दो रहेछ है। म त अब यिनीहरूको भरोसा चाहिँ
अनि मुख गनाउँदैन भाइले फेरि रियल फ्रुट किनेर
ए
अझ के भनिरहेको थियो भने एनर्जी आउँछ एउटा रेडबुल पनि खुवाइदियो भनिरहेको थियो।
हावा दियो अब चाहिँ।
दिमाग पुराको सुन्दाखेरि
बिचरालाई खेल्ने बेला तागत आउँछ एउटा रेडबुल खुवाइदिउँ भनिरहेको थियो। हजुर हजुर ल ल खाऊ। यस्तो त ल्याऊ, एकचोटि एक घुट खुवाइदिएको थियो बियर, उसले त मामा बियर बियर भन्नु थाल्यो। बियर भन त काइन्छ बियर भन, हिजो त बियर पनि भनेको थियौ। ल कहाँ बस्यो?
ए तिमीहरूलाई त के गर्नु र, यसमा कुनै शङ्का नै छैन साथीहरू। मेरो अगाडि त खुवाउनु खोज्छ यिनीहरूले, अब मेरो म नहुँदा झन् पुरै फ्री भएर खाएर, फिल फ्री भएर नो टेन्सन।
मैले त त्यो दिन कायन्सलाई भनेको थिएँ है सुटुक्क, आज तिम्रो मनमा जे जे लाग्छ त्यो तिमीले पाउँछौ भन मात्रै भनेर। ए यार लु,
म त यिनीहरूलाई कराएको हो नि, कति कराउनु
बच्चामा कहिले कहिले दिन मजा आउँछ हेर हो, पछि ठुलो भएपछि बानी दिनकै झगडाहरू छन् खाइरहेको तिनीहरूलाई।
बियरको लागि त को झगडा गर्छ है? छ्या,
अब यार अरू अरू खानेकुराको लागि
गर्छ नि। आमा यस्तो गर्छ बच्चाहरू।
बियर खान झगडा गर्छ?
अनि खानु पाएन भने झगडा गर्दैन त खान थालेपछि।
खै बानी बिग्रिन्छ नि त।
ए तिम्रो नि बानी पऱ्यो जस्तो लाग्यो।
होइन, मलाई खाँदैन त अरू अरूको देखेको।
आयो यो कुराहरूमा 99% कुराहरू चाहिँ एकदम झुट बकवास हो, हामीले यसो भनिदिए मात्रै हो।
यस्तो प्र्याङ्क गरे है काव्य, प्र्याङ्क गरे यो चाहिँ अब नभनिकन तँलाई यसो सटक सुटुक।
प्र्याङ्क त होइन, तिमीहरूले खुवाएको चाहिँ छ।
कसम ल, त्यो दही भात र त्यो के भन्छ अरे मोमो बाहेक केही खुवा भए त ल
दही भात र मोमो बाहेक
जेरी पनि खाइरहेको देखाएको थिएँ,
मरिजाउँ। ए जेरी चाहिँ हो है, जेरी
जेरी चाहिँ हो।
चिप्स पनि खाएको देखेको थिएँ भ्लगमा।
यत्रो टुक्रा भाँचेर दिएको, चिप्स खाएको चाहिँ कहाँ दियो?
कहाँ हो क्रम क्रम खाइरहेको
आफूले खान पाएन, उसले चाहिँ कहाँबाट पाउँछ यार।
किन
खै त्यो भात खाने ठाउँमा च्यारम च्यारम चपाइरहेको
ए ऊ पापड पापड।
ऊ पापड,
म अब केटा केटाको चाहिँ भरोसा छैन होइन, म छु त यहाँ सधैँ।
पापड खायो, आधी काँक्रा खायो। म हुँदासम्म कसैले केही गर्न पाउनु भने बिहारे भन्दा केही खुवाएकै थिएन यार। इतना भी पाप मत सोचो।
खै
किन तिम्रो भरोसा
त्यहाँबाट गुटुङ टुङ गयो, सिधै चन्द्रगिरीमा गएर रोक्यो, त्यहाँबाट टिकट काटेर सुरु माथि पुग्यो।
डर लाग्छ होला, त नलाग्दो रहेछ नि त्यहाँनिर, डर नलाग्दो रहेछ कि।
के केबल कारमा?
अँ
त्यो केबल कारमा के बन्जी जम्प हान्दा त नडराउने हो, दिव्याजीले दुईचोटि हान्छ बन्जी जम्प हो कि भनिदिनु त।
त्यस्तो खतरा
अँ सपनामा त हानिरहेको हुन्छ बन्जी जम्प।
म मात्रै छु अब।
ऊ मैले बन्जी जम्प गरेको छु त हो नि भाइ, अन्त साइक्लिङ पो
हो त्यो साइक्लिङ त्यो जिप फ्लाइङ भन्दा बन्जी जम्प कति त्यो खुट्टामा डोरी बाँधेर हाम फाल्यो।
ए गर्नु भएको त ओए त झन्डै गयो हामीले हेर्दा हेर्दै सट्टै त्यो डोरी त चुट्टेर त बुवाङ्गै धन्न ठ्याक्कै कट्यो त्यहाँ मान्छे क्या
को को
पैसा तिरेर जम्प गर्नुहुन्छ, फेरि ज्यान पनि
मर्यो?
मरेन नि धन्न, सट्टै धन्न कट्यो, ठ्याक्कै ठाउँमै आएको थियो, नत्र त त्यो मान्छे बिचमै चुट्टिएको भने चाहिँ झन्
गुमाउँछ।
दिव्या दिदीले राति सपनामा जहिले बन्जी जम्प हान्छ खाटबाट लडाइ लडाइ गर्छ, उठ्दाखेरि त खाटबाट लडाइ पो हुँदो रहेछ होइन। सो गाइस त्यही नै हो, हामीले सब झुट बोलेको। हामी यत्रो नाबालक बच्चालाई त्यस्तो अन्याय अत्याचार गर्छौँ होला त? होला होइन होला न?
केही फरकै छैन गर्नुमा त।
ए यस्तो हो कि यस्तो यस्तो गर न यार, यो भान्जाले त फसाउँछ नि फेरि, नचाहिने नचाहिने काम।
फरकै पर्दैन।
होइन भन भने बेला हो भनिदिन्छ, हो भन भने बेला होइन भनिदिन्छ।
पानी दाजु यस कि नो
ओ भाइ टाउको दुखेको हरा एकछिन तिरिमिरी झाइ भयो होला होइन?
हराए।
तिरिमिरी झाइ भयो के गर्ने? तिम्रो मामा जस्तो कहाँ हुन्छ त हात थाप्ने? तिम्रो आमाले त लडाउँछ तिमीलाई त घाइते बनाउँछ।
ओ दिदीले यो पालि त दिदीको अगाडि लड्यो नि।
सो त्यही नै हो, तपाईँलाई भनेपछि भाइ बहिनीप्रति कुनै विश्वासै छैन रहेछ।
ए मेरै अगाडि लडेको बिचरा।
हामीप्रति ट्रस्ट छ कि छैन
के बोल्नु सकेन।
अघि सुरुमै ट्रस्ट उठिसक्यो है,
अब हामी त्यस्तो गर्दैनौँ हो। अब केटा होइन सँगको भाजु अब दाजुभाइलाई पठायो भने चाहिँ अब भन्न सकिँदैन थियो होइन। उहाँहरूले पनि तर बियर चाहिँ खुवाउँदैन हौ बिचरा जे भए पनि।
बियर चाहिँ खुवाउँदैन, बाँकी सब चाहिँ खुवाउनु।
बियर चाहिँ खुवाउनु हुन्न, हुस्की सुस्की
मेरो चाहना चाहिँ के हो भने सकेसम्म आफ्नो छोरालाई चाहिँ बाहिर खानेकुराबाट चाहिँ अलिकति जोगाउँ होइन, जङ्क फुडहरू चाहिँ खानेकुरा नदिउँ, सकेसम्म चाहिँ घरकै हेल्दी खानेकुराहरू खाऊँ होइन।
पठाउन सकौँ तर होइन
अब बिस्तारै ऊ ठुलो भइसकेपछि बाहिर खानेकुरा त मैले रोकेर पनि उसले उठ्दैन, खाइहाल्छ।
एउटा एक्सपेरिमेन्ट गरौँ न, तपाईँको छोरालाई घरको मात्रै उसलाई सब खुवाउने गरौँ त ल, के हुँदो रहेछ?
कहिले काहीँ मात्र खान्छ त्यो
Are you agree? के अँ भन्नु न। हजुर हजुर।
अब 2 वर्ष पनि अलि पुगेको छैन नि त, 2 वर्षसम्म चाहिँ एटलिस्ट बाहिर खानेकुरा नखुवाउँ भनेर हो, हामी आफै नै खाइरहेको हुन्छ।
हो र त, तर अब हामी पनि।
अनि कहिलेकाहीँ अलिकति चाहिँ अब दिन्छौँ त्योमा चाहिँ सकेसम्म धेरै गुलियो खानेकुरा चाहिँ नदिउँ भनेर सोचिरहेको छु मैले।
मी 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 कम टु
ए साथीभाइ
हात पिरो भयो।
बाबा
हेर्न सक्नुहुन्छ गाइज, आज दियांशको 7:30 चलिरहेको क्या हो।
दिया ऊ पनि लगाउनु लगाउनु घिस्रिन भइसक्यो हो, उसलाई पनि अब त एउटा गार्ड चाहिन्छ छोरो।
आमा बाबा आमा।
सो के भन्न चाहनुहुन्छ अब तपाईँ?
सो गाइज अब दिउको पानी खाएछ एउटाले भाइको जुठो। के भन्नु साथीहरू, अब त्यस्तो के होइन होइन, हजुरहरू चाहिँ अब अन्यथा नसोच्नु होला होइन।
अब हामीले चाहिँ कायुलाई एकदमै सेफ तरिकाले, एकदम उसले कसरी इन्जोय गर्छ त्यही अनुसारले चाहिँ हामी पनि चल्दै चल्दै गयौँ। उसलाई अलिकति पनि मम्मी ड्याडीको याद आउन दिएनौँ हामीले चाहिँ, होइन छोरा?
सो गाइज, हामीले चाहिँ कायन्सलाई एकदम फुल प्रोटेक्सन, आमा बुवाको अलिकति पनि यति पनि याद नआउने तरिकाले हामीले घुमाएर ल्याएको छौँ। त्यस्तो अन्यथा नसोच्नु होला। आमा बाउ साथमा नभए पनि आमा पछिको मामा साथमा थियो, अनि आमा के अरे बाउ पछिको ठुली आमा साथमा थियो। त्यही भएर एकदम सेफ्टीपूर्ण ल्यान्डिङ गऱ्यौँ चन्द्रगिरीमा। त्यसबाट
होइन, आमा बाउ भएन भने झन् माया, झन् धेरै माया हुँदो रहेछ। अब आमा बाउ हुँदा त उसको मम ड्याड छँदैछ भनेको हुन्छ होइन, वास्ता हुँदैन।
वास्तै हुन्न। सही हो, सही हो।
अनि अब मम बुवा नभए त ला उसको मम ड्याड छैन है साथमा, हामीले केयर गर्नुपर्छ भनेर चाहिँ अनि हामीले
मनकै कुरा गर्यौ तिमीले, मनकै कुरा गर्यौ दिव्या तिमीले।
अनि पुरै फोकस चाहिँ कायसलाई थियो होइन। बरु मैले बरु मेरो छोरालाई यादै गरिनँ है भाइ।
हो, उसको छोरा भाइ कान्सलाई बोकेकै थिएन साँच्ची भन्नुपर्दा, मैले मात्रै बोकेको। यस्तो ढाड दुखेँ नि आउने बेलामा त थके लाएर।
होइन, म त बाबुले एकछिन पनि बोक्नै नसकेको, हात दुखेर। हो,
ऊ फेरि कोहीसँग नमान्ने, दाइसँग पनि नमान्ने, बोक्दा बोक्दा बोकेन भन, बोकेको थिइनँ रे।
बोकेको चाहिँ थिएन जसलाई भाइ, उसले आफै इन्जोय गरेर हिँड्दै दौडिँदै रमाउँदै हिँडिरहेको थियो।
ए भाइ तिमी भनिदेऊ त, भनिदेऊ त काइन्स हो भनिदेऊ न, जे भयो नि के हुन्छ हो भनिदेऊ त, छिटो छिटो हो भन न।
अनि त्यस्तो धेरै बोक्नु पऱ्यो भनेर।
सो त्यही नै हो, त्यस्तो धेरै पनि बोकिनँ मैले नि भनिदिएँ हो होइन। चन्द्रगिरी जाने बेलामा केबल कारबाट माथिसम्म चाहिँ बोकेँ, फर्किने बेला पनि हिँड्दै हिँड्दै आयो। अनि अब अरू बेला त गाडीहरूले बोकिहाल्यो होइन। सो त्यही नै हो गाइस, हामी जे होस् अलमोस्ट एकमुष्ट भन्नुपर्दा एकदम इन्जोय गऱ्यौँ होइन, एकदम रमाइलो भयो। त्यही भएर कहिलेकाहीँ छोरालाई यसो घुमाउन पनि छोडिदिनु, केही फरक पर्दैन होइन। हजुर पापा टिटिट गरेर घुमाइदियो हाम्रो ड्राइभर मान्छे कायन्सले अब गाडी हाँक्छ, ल हाँकिदियो पापा। ल हेर्नु, त्यो ट्याक्सीमा गएर ट्याक्सी कसरी चलाउँछ नि सिकिसक्यो। यस्तो ट्यालेन्ट हुन्छ बाहिर हिँड्ने बच्चा होइन। हो भन, हो भन न।
भन्नु न सानो।
हो, सो त्यही नै हो गाइज, अनि आजको भ्लग यति नै। Thank you so much for watching. We are leave now. Papa bye bye गरिदियो, बाई बाई।
माया गरिदेऊ, माया गरिदेऊ।